जुन संकल्प गर्नुभयो राणाशाहीबाट नेपाललाई मुक्त गराउने र त्यो संकल्पले सफलता प्राप्त गरेको दिन हो फागुन 7। हामीहरूले त देखेनौँ, फागुन 7लाई देख्ने त यहाँ कोही पनि हुनुहुन्न। त्यसलाई नजिकबाट अलिअलि थाहा पाउने सुन्ने केही अग्रजहरू यहाँभित्र हुनुहुन्छ। तर फागुन 7को बारेमा हामीले प्रत्येक वर्ष यसरी छलफल गर्दै बताउँदै पछाडिका, हामीभन्दा धेरै पछाडिका नवयुवकहरूलाई पनि किन बताउनु पर्नेछ भने इतिहासबाट अलग रहेर हामी कहिले पनि आफ्नो गन्तव्यमा पुग्न सक्दैनौँ। म सबैभन्दा पहिला 2007 साल फागुन 7 गतेको जनक्रान्तिमा आबद्ध भएर आफ्नो जीवन हाम्रा निम्ति समर्पित गर्ने सबै प्रातस्मरणीय शहीदहरूलाई सम्झन चाहन्छु, उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्छु र यो प्रजातन्त्र दिवसको उपलक्ष्यमा यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्छु। जननायक बीपी कोइराला लगायतका थुप्रै नेताहरूले जुन संकल्प गर्नुभयो राणाशाहीबाट नेपाललाई मुक्त गराउने र त्यो संकल्पले सफलता प्राप्त गरेको दिन हो फागुन 7। हामीहरूले त देखेनौँ, फागुन 7लाई देख्ने त यहाँ कोही पनि हुनुहुन्न। त्यसलाई नजिकबाट अलिअलि थाहा पाउने सुन्ने केही अग्रजहरू यहाँभित्र हुनुहुन्छ। तर फागुन 7को बारेमा हामीले प्रत्येक वर्ष यसरी छलफल गर्दै बताउँदै पछाडिका, हामीभन्दा धेरै पछाडिका नवयुवकहरूलाई पनि किन बताउनु पर्नेछ भने इतिहासबाट अलग रहेर हामी कहिले पनि आफ्नो गन्तव्यमा पुग्न सक्दैनौँ। राणाशाहीको बेलामा एउटा सानो परिवारको आदेश हुकुमबाट सिङ्गो देश चलिरहेको बेलामा आज हामीले जे जति स्वतन्त्रताको उपभोग गर्न पाएका छौँ ती सबै कुराहरूको आधार भनेको त्यही बेलामा हालिएको फागुन 7 गतेको त्यही प्राप्त जग नै हो। नेपालको राष्ट्रियताको, नेपालको विकासको, नेपालको प्रजातन्त्रको आधारै थियो। त्यो बेलाका 20-21 वर्षका युवकहरूले, हामीहरूको जस्तो अहिलेको 20-21 वर्षको युवकहरूले सोच्नुपर्ने कुरा भनेको त्यतिखेरको 20-21 वर्षको युवक त्यो पनि हुने खानेका छोराछोरीहरू प्रायः जसो के त्यतिकै पाएर अवसर पाइरहेका मानिसहरूले यस्तो देशमा रैती र राजाको यत्रो फरक रहेको देश हामीलाई चाहिँदैन, सबै नेपालीलाई बराबर बनाउनु पर्छ भनेर घर, परिवार, सम्पत्ति, भविष्य सबै छोडेर आफ्नो जीवन न्यौछावर गरेर हाम्रा निम्ति गरेको कारणले गर्दा आज हामीले हाम्रो देश भन्न पाएका छौँ, हाम्रो स्वतन्त्रता भन्न पाएका छौँ। त्यसकै महिमालाई सम्झने दिन हो यो। यो सन्दर्भमा फागुन 7को सन्दर्भमा यहाँ सबैलाई फेरि एकपटक शुभकामना व्यक्त गर्न चाहन्छु। यस्तो पवित्र दिनलाई पारेर हर्षित क्लबले जुन आज एउटा रक्तदानको आयोजना गरेको छ, म सबैभन्दा पहिला यसका निम्ति उहाँहरूलाई धेरै धेरै बधाई छ। नेपाल रेड क्रस सोसाइटी यसको यो नेपालको यो जति पनि रक्तदानको क्षेत्रमा सफलता हामीले प्राप्त गरेका छौँ लगातार करिब करिब यसमा नेपाल एउटा अन्तर्राष्ट्रिय हिसाबले पनि अत्यन्त उदाहरणीय देश हो। यसमा सबभन्दा ठुलो श्रेय उहाँहरूलाई नै जान्छ। जहाँ पनि बोलाउँदा बडो सहजतापूर्वक उहाँहरू आउनुहुन्छ, यसमा सँगसँगै काम गर्ने गर्नुहुन्छ। आज हाम्रो ठाउँमा पनि आइदिनु भयो, उहाँहरूलाई धेरै धेरै स्वागत छ, धन्यवाद छ। र म अपेक्षा गर्छु यहाँ धेरै साथीहरूले जसले पहिलादेखि रक्तदान गर्दै आउनुभएको छ उहाँहरूले गर्नु नै हुन्छ र थुप्रै नवयुवकहरूले पनि यो पटक आजको पवित्र दिनबाट रक्तदाताको श्रृङ्खलामा आफूलाई पनि लगेर जोड्नुहुन्छ र यो कार्यक्रम सफल हुन्छ भन्ने विश्वास व्यक्त गर्छु। मेरो स्टाफ्सलाई एकदम धेरै धेरै धन्यवाद छ। योभन्दा पहिला पनि हामीले वडा नम्बर 30मा अहिले केही महिना अगाडि एउटा कार्यक्रम गरेका थियौँ। लगातार उहाँहरूसँग कार्यक्रम गर्ने भन्ने अन्तर्गत यो छलफल हामीले गऱ्यौँ र अझ केही सायद सम्भवतः दुई हप्ता जति पछाडि हामी फेरि कपनमा पनि अर्को एउटा शिविरको आयोजना गर्ने छलफल गरिरहेका छौँ। हाम्रो छोटो सूचनामा आइदिनु भयो, यसका लागि चाहिँ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो क्षेत्रमा पनि यो संस्थाको अत्यन्तै धेरै ठुलो नाम पनि छ, योगदान पनि छ। रिप्रोडक्टिभ हेल्थको सेक्टरमा उहाँहरूले एकदमै धेरै काम गर्नुभएको छ। हाम्रो ठाउँमा आइदिनु भयो, उहाँहरूलाई पनि स्वागत पनि छ, म धन्यवाद पनि दिन चाहन्छु। अल्का हस्पिटलको टिमलाई पनि योभन्दा पहिला हामीले वडा नम्बर 8मा यो महानगरपालिका वडा नम्बर 8मा गर्ने बेलामा, कपनमै गर्ने बेलामा सबै खालको हाम्रो शिविरहरूमा एकदम छोटो सूचनामा अल्का हस्पिटल यो आफैमा यो आफ्नो काम त गरिरहेको छ नै, त्यो बाहेक यस्तो खालको सामाजिक क्षेत्र कामहरूमा पनि यो एकदमै धेरै संलग्न पनि भएको छ। हामीले बोलाउन साथ आइदिनु भएको छ। यो शिविर पछाडि पनि कतिपय गाह्रो परेकोहरूलाई आफ्नो अस्पतालमा बोलाएर पनि उहाँहरूले त्यहाँ पनि फ्री अफ कस्ट सर्भिसहरू दिइदिनु भएको छ, जसको उपचार गर्न अत्यन्त गाह्रो भयो। हामीले कपनको शिविर पछाडि केही अस्पतालमा लगेर उपचार गर्नुपर्ने भयो, त्यसमा पनि उहाँहरूले मद्दत गर्नुभयो। म अल्का अस्पताललाई पनि यसका निम्ति हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँ यसमा जो टिम सिङ्गो टिमलाई नै हामी स्वागत पनि गर्न चाहन्छौँ। दिलीपलाई पनि एकदम धन्यवाद। यो डेन्टलको यो हामीलाई क्याम्पमा सबै ठाउँमा पनि उहाँहरूले पनि आएर यो हस्पिटलको तर्फबाट धेरै कामहरू गरिदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यो शिविरको सम्पूर्ण सफलताको कामना गर्न चाहन्छु। अहिले मेयर साहबले भन्नुभएको विषयको लागि पनि म नगरपालिकाले मेरो यति मात्र आग्रह छ कि यो हामीले स्वास्थ्य मन्त्रालयबाट जनता स्वास्थ्य केन्द्र भन्ने एउटा परिकल्पनै गरेको हो। त्यो बिल्कुल नयाँ परिकल्पना थियो। त्यसलाई हामीले विश्व स्वास्थ्य सङ्गठनमा पनि लगेर छलफल गरायौँ। त्यसलाई पनि त्यसको सन्दर्भमा पनि राम्रो ध्यान आकृष्ट भयो र नेपालमा सुरु गर्ने भनेर गर्ने क्रममा स्वाभाविक रूपमा आफू भएको बेलामा कहाँ गर्ने त भन्दा दुईवटा सम्झौता हामीले एउटा काठमाडौँ महानगरपालिकासँग, एउटा बुढानीलकण्ठ नगरपालिकासँग तत्कालीन अवस्थामा निर्वाचित जनप्रतिनिधि नभएको बेलामा नगरपालिकाको कर्मचारी साथीहरूले लिड गरेको बेलामा मन्त्रालय र नगरपालिकाको बिचमा सम्झौता भएअनुसार केही बुढानीलकण्ठ नगरपालिकामा र केही काठमाडौँ महानगरपालिकालाई स्रोत साधन छुट्याउने काम पनि भयो। काठमाडौँ महानगरपालिकाबाट अलिअलि काम अगाडि बढेको छ, बुढानीलकण्ठ नगरपालिकाले अब कामहरू अगाडि बढाएको छ, खुसीको कुरा हो। यसमा अझै छलफल हामीहरू गर्न चाहन्छौँ। यसमा छलफल गर्ने वातावरण बनाइदिन पनि म मेयर साहबलाई आग्रह गर्न चाहन्छु। यसको कन्सेप्ट केही बेसिक कुराहरू छ, यो अरू क्लिनिकहरूभन्दा फरक हो। यो सहरी स्वास्थ्य क्लिनिक जुन कन्भेन्सनली चलेको छ नगरपालिकाले चलाउने, त्योभन्दा बिल्कुलै फरक सोचका साथमा यसलाई सुरु गर्न खोजिएको। यसमा अलिकति हामीले राम्रो गर्न खोज्यो भने हामीलाई थुप्रै अरू गैर सरकारी निकायहरू पनि यसमा जोडिन चाहेका छन्, यसमा मद्दत गर्न चाहेका छन् र यसमा अरू त्यो उनीहरूलाई पनि हामीले आकर्षित गर्न सक्छौँ, लिएर आउन सक्छौँ। हाम्रो 12वटा वडामा, हाम्रो 13वटा वडामा हामी प्रत्येक वडामा हामी खोलेर यो स्वास्थ्यको क्षेत्रमा बुढानीलकण्ठ नगरपालिकाले नेपालभरिकै नगरपालिका मध्येको सबैभन्दा अगाडि रहेको नगरपालिका हामीहरू बनाउन सक्छौँ। त्यो गर्ने कुराको सन्दर्भमा पनि म आग्रह गर्न चाहन्छु मेयर साहबलाई, यसमा एउटा छलफलको वातावरण बनोस्, हामी बसेर छलफल गरेर यसको कुरा अगाडि बढाउन पनि म आग्रह गर्न चाहन्छु। र अन्त्यमा चाहिँ अघि नै पनि नगर प्रमुखजीले भनिसक्नु भएको छ, मेयर साहबले पनि, यो स्वास्थ्यको कुरा भनेको शिविर पनि गरौँला, यो सबै कुराहरू पनि होला, तर फाइनली गर्ने भनेको चाहिँ फेरि इन्डिभिजुअल आफ्नो एउटा नागरिकले हो। नागरिक आफै त्यसको लागि तयार भएन फेरि भने, आफ्नो स्वास्थ्यको जिम्मेवारी लिने कुरामा तयार भएन भने सबै मिलेर जति वातावरण बनायो भने पनि हामीले चाहेर पनि गर्न सक्दैनौँ। नागरिक आफू पनि तयार हुन आवश्यक छ कतिपय कुराहरूको सन्दर्भमा। र यो यस्तो नगरपालिकाभित्र काठमाडौँमा बसेर यति सजिलोसँग सुविधा लिन पाइरहेको बेलामा पनि हामीले त्यो सेवा सुविधा नलिने, आफ्नो जिम्मेवारीहरू पुरा नगर्ने गऱ्यौँ भने चाहेर पनि एउटा स्वस्थ नागरिकहरूको जमात हामी तयार गर्न सक्दैनौँ। यसमा पनि हाम्रो पनि एउटा सङ्कल्प रहोस्, यो पनि आग्रह गर्दै म यो शिविरको सम्पूर्ण सफलताको कामना गर्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।